उत्पत्तिको पुस्तक अध्याय 35। त्यसपछि परमेश्वरले याकूबलाई भन्नुभयो, उठेर बेथेलमा जा र त्यहीँ बसोबास गर र तेरो दाजु एसावबाट तँ भाग्दाखेरि तँ कहाँ देखा पर्ने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी बना। यसै कारण याकूबले आफ्नो घराना र आफूसित भएका सबैलाई भने, तिमीहरूसँग भएका विदेशी देवताहरू मिल्काइदेऊ र आफू आफूलाई शुद्ध पारेर लुगाहरू फेर। तब हामी बेथेलमा जाउँ र मेरो दुःखको दिनमा मेरो पुकार सुन्नुहुने र म जहाँ गए तापनि मसित हुनुहुने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी म बनाउनेछु। यसकारण तिनीहरूले आफू आफूसित भएका विदेशी देवताहरू र आफ्ना कानमा भएका कुण्डलहरू याकूबलाई दिए र याकूबले सेकेमको नजिकै भएको फलाँटको रुखमुनि ती गाडिदिए। तब तिनीहरूले आफ्नो यात्रा सुरु गरे। तब परमेश्वरको त्रास वरिपरिका सहरहरूमा फैलियो र कसैले पनि तिनीहरूलाई खेदेन। याकूब र तिनीसँग भएका सबैजना कनान देशमा भएको लुज सहरमा अर्थात् बेथेलमा आइपुगे। त्यहाँ तिनले एउटा वेदी बनाए। त्यस ठाउँको नाम तिनले एल बेथेल राखे, किनभने तिनका दाजुबाट भागेर जाँदा परमेश्वरले आफैलाई त्यहाँ तिनी कहाँ प्रकट गर्नुभएको थियो। त्यहाँ रेबिकाकी धाई दबोरा मरी र त्यसलाई बेथेल नेरको फलाँटको रुखमुनि तिनीहरूले गाडे। त्यसैले त्यस ठाउँको नाम अल्लोन बकुत राखे। याकूब पद आरामबाट आएपछि परमेश्वर फेरि तिनी कहाँ देखा परेर तिनलाई आशिष दिनुभयो। परमेश्वरले तिनलाई भन्नुभयो, तेरो नाउँ त याकूब हो, तर अबदेखि उपरान्त तँलाई याकूब भनिने छैन, तेरो नाउँ इस्राएल हुनेछ। त्यसैले तिनको नाउँ इस्राएल भयो। परमेश्वरले तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, फल्दै फुल्दै जा र सङ्ख्यामा तेरो वृद्धि होस्। एउटा जाति र जातिहरूको समूह तँबाट उत्पन्न हुनेछ र राजाहरू पनि तँबाट उत्पन्न हुनेछ। अब्राहम र इसहाकलाई मैले दिएको देश म तँलाई दिनेछु र म त्यो देश तँपछि हुने तेरा सन्तानलाई दिनेछु। तब तिनीसँग कुरा गर्नुभएको ठाउँबाट परमेश्वर उक्लिहाल्नुभयो। परमेश्वरले तिनीसँग बात गर्नुभएको ठाउँमा याकूबले ढुङ्गाको एउटा खाँबो खडा गरे अनि तिनले त्यसमा अर्धबलि चढाएर तेल खनाए। परमेश्वरले तिनीसँग बात गर्नुभएको त्यस ठाउँको नाउँ याकूबले बेथेल राखे। तिनीहरू फेरि बेथेलबाट हिँडेर एप्राता पुग्न अघि केही बाँकी छँदै राहेललाई सुत्केरी व्यथा लाग्यो र तिनलाई ज्यादै पीडा भयो। तिनलाई अतिशय पीडा हुँदा सुँडेनीले तिनलाई भनिन्, नडराउनुहोस्, किनकि तपाईँको अर्को एउटा छोरा हुनेछ। तिनको प्राण जाने बेलामा, किनभने तिनी मर्न लागिन्, तिनले त्यस बालकको नाउँ बेन-ओनी राखिन्, तर त्यसका बाबुले त्यसको नाउँ बेन्यामिन राखे। यसरी राहेल मरिन् र एप्राता अर्थात् बेथलेहेम जाने बाटोमा तिनीहरूले तिनलाई गाडे। याकूबले तिनको चिहानमाथि एउटा खाँबो खडा गरे। त्यो राहेलको चिहानको खाँबो हो, जो अहिलेसम्म पनि छँदैछ। इजरायल अघि बढे र तिनको मिग्दल एदोरबाट पारिपट्टि आफ्नो पाल टागे। इजरायल त्यस देशमा रहँदा रुबेन तिनकी भित्रिनी बिल्हासँग सुते र इजरायलले यो कुरा सुने। याकूबका 12 जना छोराहरू थिए। लेआका तर्फका छोराहरू जेठा रुबेन, त्यसपछि सिमियोन, लेवी, यहुदा, इसाखार र जबुलुन। राहेलको तर्फका छोराहरू योसेफ र बेन्यामिन। राहेलकी कमारी बिल्हातर्फका छोराहरू दान र नप्ताली। लेआकी कमारी जिल्पाका तर्फका छोराहरू गाद र आसेर। पदम आराममा जन्मेका याकूबका छोराहरू यिनै हुन्। याकूब तिनका बुवा इसहाक कहाँ मम्रे अर्थात् किर्यात अर्बामा आए, जो हेब्रोन हो, जहाँ अब्राहम र इसहाकले बसोबास गरेका थिए। इसहाकको जम्मा उमेर 180 वर्ष भएको थियो। तब इसहाकको मृत्यु भयो। तिनी वृद्ध र पुरा दिन पुगेका भई आफ्ना पिता पुर्खासँग मिल्न गए अनि तिनका छोरा एसाव र याकूबले तिनलाई गाडे। अध्याय 36। एसाव अर्थात् एदोमको वृत्तान्त यही हो। एसाव कनानी स्त्रीहरूमध्येबाट स्वास्नी ल्याए, हित्ती एलोनकी छोरी आदा र हिब्बी सिबोनकी नातिनी र अनाकी छोरी ओहोलीबामा तथा इस्माएलकी छोरी नबायोतकी बहिनी बसमत। एसावबाट आदाले एलिपजलाई जन्माए र बसमतले रुएललाई जन्माए अनि ओहोलीबामाले येउस, यालाम र कोहोरलाई जन्माइन्। कनान देशमा जन्मेका एसावका छोराहरू यिनै हुन्। आफ्ना पत्नीहरू, छोराछोरीहरू र तिनका घरानाका सबै मानिसहरू, गाईबस्तु र तिनका अरू जम्मै पशुहरू र कनान देशमा प्राप्त गरेका सबै सम्पत्तिहरू लिएर एसाव आफ्नो भाइ याकूबबाट छुटेर अर्को देशमा गए। धेरै धन सम्पत्ति भएको हुनाले तिनीहरू एकसाथ बस्न सकेनन्। तिनीहरूका गाईबस्तुले गर्दा तिनीहरू बसेका ठाउँमा तिनीहरूको निर्वाह हुन सकेन। यसकारण एसावले अर्थात् एदोमले सेईरको देशमा बसोबास गरे। सेईरको पहाडी भेगमा एदोमीहरूका पिता एसावको वृत्तान्त यही हो। एसावका छोराहरूको नाउँ यिनै हुन्। एसावकी पत्नी आदाका छोरा एलिपज र एसावकी पत्नी बसमतका छोरा रुएल। एलिपजका छोराहरू तेमान, ओमर, सपो, गतम र कनज। एसावका छोरा एलिपजकी तिम्ना नाउँ भएकी एउटी भित्रिनी थिई। एलिपजबाट त्यसको अमालेकलाई जन्माए। एसावकी पत्नी आदाका नातिहरू यिनै हुन्। रुएलका छोराहरू नहत, जेहल, सम्मा र मिज्जा। एसावकी पत्नी बसमतका नातिहरू यिनै हुन्। एसावकी पत्नी ओहोलीबामा, जो सेबोनकी नातिनी र आनाकी छोरी थिइन्। एसावबाट तिनले यी छोराहरू भए: येउल, यालाम र कोरह। एसावका सन्तानमध्ये मुख्य मुख्य यिनै हुन्। एसावका जेठा छोरा एलिपजका छोराहरू मुखियाहरू तेमान, ओमेर, सपो, कनज, कोरह, गाता र अमालेक। एदोम देशमा एलिपजबाट भएका मुखियाहरू यिनै हुन्। यिनीहरू आदाका नातिहरू हुन्। एसावका छोरा रुएलका छोराहरू मुखिया नहत, जेहर, सम्मा र मिज्जा। एदोम देशमा रुएलबाट भएको मुखियाहरू यिनै हुन्। एसावकी पत्नी बसमतका नातिहरू यिनै हुन्। एसावकी पत्नी ओहोलीबामाका छोराहरू मुखियाहरू येउल, यालाम र कोरह। अनाकी छोरी एसावकी पत्नी ओहोलीबामाले जन्माएकी मुखियाहरू यिनै हुन्। अर्थात् एसाव अर्थात् एदोमकी छोरी यी नै हुन् र तिनका मुखियाहरू यिनै हुन्। त्यस देशका बासिन्दा होरी सेयरका छोराहरू यिनै हुन्: लोतान, सेबाल, सिबोन, अना, दिसोन, एसेर र दिशान। एदोमको देशमा सेईरका यी छोराहरू होरी मुखिया हुन्। लोतानका छोराहरू होरी र हेमान। तिम्ना लोतानकी बहिनी थिइन्। सेबालका छोराहरू अल्वान, मनहत, एबाल, सपो र ओनाम। सिबोनका छोराहरू अय्या र अना। तिनका बुवा सिबोनका गधा चराउँदा मरुभूमिमा तातो पानीको मूल भेट्टाउने यिनै अना हुन्। अनाका छोराछोरीहरू सिदोन र अनाकी छोरी ओहोलीबामा। दिशोनका छोराहरू हेमदान, एसबान, इत्रान, कनान। एसेरका छोराहरू बिल्हा, जवन र नाथ। दिशानका छोराहरू उज र अनान। होरीहरूका मुखिया यिनै हुन्: लोतान, सेबाल, सिबोन, अना, दिशोन, एसेर र दिशान। सेईर देशमा तिनीहरूका खलक अनुसार होरी मुखियाहरू यिनै हुन्। इजरायलमा कुनै राजाले राज्य गर्नुभन्दा अघि एदोम देशमा राज्य गर्ने राजाहरू यिनै हुन्। बोअरका छोरा बेलाको एदोममा शासन गर्थे। उनको राजधानीको नाउँ दिनहावा थियो। बेलाको मृत्युपछि बोज्रा बस्ने जेरहका छोरा योबाबले उनको सट्टा राज्य गरे। योबाबको मृत्युपछि तेमानीको देश हुसामले उनको सट्टामा राज्य गरे। हुसामको मृत्युपछि मोआब देशमा मिधानलाई जित्ने बददका छोरा हदद उनको सट्टामा राज्य गरे। तिनको राजधानीको नाउँ अबित थियो। हददको मृत्युपछि मास्रोकामा बस्ने साम्लाले उनको सट्टामा राज्य गरे। साम्लाको मृत्युपछि महानदीका किनारको रहोबोत सहरका शैलले उनको सट्टामा राज्य गरे। शैलको मृत्युपछि अकबोरका छोरा बालहानानले उनको सट्टामा राज्य गरे। अकबोरका छोरा बालहानानको मृत्युपछि हददले उनको सट्टामा राज्य गरे। तिनको राजधानीको नाउँ पाउ थियो। तिनकी पत्नीको नाउँ मेहेतिबेल थियो। तिनी मत्रोदकी छोरी र मेजाहाबकी नातिनी थिइन्। एसावबाट भएका मुखियाहरू तिनीहरूको नाउँ, देश र वंश अनुसार यिनै हुन्: तिम्ना, अल्बा, योतान, ओहोलीबामा, एलह, पिनेन, कनज, तेमान, मिब्सार, मिग्दलिएल र इराम। तिनीहरूले कब्जा गरेको देशमा तिनीहरूका वासस्थान अनुसार एदोमका मुखियाहरू यिनै हुन्। एदोमका पुर्खाको एसावको वृत्तान्त यही हो। अध्याय 37।
याकूब आफ्ना बुवाले बसोबास गरेको कनान देशमा बस्थे। याकूबको वृत्तान्त यही हो। योसेफ 17 वर्षको हुँदा तिनका दाजुहरूसँग भेडा बाख्राका बगाल चराउँथे। एक दिन तिनले आफ्ना पिताका पत्नीहरू बिल्हा र जिल्पाका छोराहरूको खराब व्यवहारको कुरा आफ्ना बुवा कहाँ ल्याए। आफ्नो बुढेसकालमा छोरा भएको इजरायलले अरू छोराहरूभन्दा योसेफलाई बढी माया गर्थे र तिनले योसेफको निम्ति राम्रा बुट्टाहरू भएको एउटा लामो लपेदा बनाइदिए। तर तिनका बुवाले अरू दाजुभाइभन्दा तिनलाई बढी माया गरेको देखि तिनीहरूका दाजुले तिनीसित दुश्मनी राखेर तिनीसँग राम्ररी बोल्दैनथे। एकपल्ट योसेफ एउटा सपना देखे। तिनले त्यो सपना आफ्ना दाजुहरूलाई भनेपछि तिनीहरू उनीसँग झन बढी दुश्मनी राख्न लागे। तिनले उनीहरूलाई भने, मैले देखेको सपना सुन्नुहोस्। खेतमा अन्नका बिट्टा बाँधिरहेका थियौँ। मेरो बिट्टा चाहिँ ठाडो भयो र तपाईँका बिट्टाहरू त्यसका चारैतिर जम्मा भएर मेरो बिट्टालाई दण्डवत गरे। तिनका दाजुहरूले तिनलाई भने, के त हामीमाथि राज्य गर्ने भइस्? के तेरो प्रभुत्व हामीमाथि हुने भयो? अनि तिनको सपना र तिनका कुराहरूको कारणले उनीहरूले तिनसँग झन दुश्मनी राखे। तब तिनले अर्को सपना देखे र तिनका दाजुहरूले यसो भनेर बताए, सुन्नुहोस्, मैले अर्को सपना देखेँ। सूर्य, चन्द्र र 11वटा ताराले मलाई दण्डवत गरिरहेका थिए। तब तिनले आफ्ना बुवा र दाजुहरूलाई यो सपना बताए। तब तिनका बुवाले तिनलाई हप्पारेर भने, तैँले देखेको यो सपना के हो? के साँच्चै नै म र तेरी आमा र तेरा दाजुहरू आएर भुइँसम्मै झुकेर तँलाई ढोकिदिने? तब तिनका दाजुहरूले तिनलाई डाहा गर्न लागे, तर तिनका बुवाले चाहिँ यी कुरा मनमै राखे। एकपल्ट तिनका दाजुहरू आफ्ना बुवाका बगालहरू सकेममा चराउन गएका थिए र इजरायलले योसेफलाई भने, तेरो दाजुहरू सकेममा भेडाहरू चराइरहेका छन्, आइज म तँलाई उनीहरू कहाँ पठाउँछु। योसेफले भने, म तयार छु। इजरायलले तिनलाई भने, गएर हेर तेरा दाजु र भेडा बाख्राहरू राम्रै छन् कि छैनन्, अनि म कहाँ समाचार ले। तब इजरायलले तिनीहरूलाई हेब्रोनको बेसीबाट सेकेममा पठाए। योसेफ त्यहाँ आइपुगेपछि एउटा मानिसले तिनलाई खेतमा डुलिरहेको भेट्टायो। त्यस मानिसले तिनलाई सोध्यो, तिमी कसलाई खोज्दैछौ? तिनले भने, म मेरा दाजुहरूलाई खोज्दैछु, दया गरी मलाई भन्नुहोस् उनीहरू बगाल कहाँ चराउँदैछन्। त्यस मानिसले भन्यो, उनीहरू त यहाँबाट गए, किनभने उनीहरूले हामी दोतानतिर जाउँ भनिरहेको मैले सुनेका थिएँ। त्यसैले आफ्ना दाजुहरूलाई खोज्दै गएर योसेफले उनीहरूलाई दोतानमा भेटाए। उनीहरूले तिनलाई टाढैबाट आइरहेका देखेर तिनी उनीहरूका नजिक आइपुग्नुभन्दा अघि नै तिनलाई मार्ने उनीहरूले मतो गरे। उनीहरूले आपसमा भने, त्यो स्वप्नदर्शी आउँदैछ, लौ अब हामी त्यसलाई मारेर एउटा खाडलमा फालिदिउँ, जङ्गली पशुले त्यसलाई खाएछ क्यारे भनी हामी भनौँ र त्यसका सपनाहरू के हुँदो रहेछ हेरौँला। यो सुनेर रुबेनले यसो भन्दै उनीहरूका हातबाट तिनलाई बचाउन खोजे, हामीले त्यसको ज्यान त लिनु हुँदैन। रुबेनले उनीहरूलाई भने, रक्तपात चाहिँ नगरौँ, यहाँ मरुभूमिको यस खाल्टोमा त्यसलाई फालिदिउँ र त्यसमाथि हात चाहिँ नउठाउँ। उनीहरूका हातबाट बचाएर योसेफले आफ्ना बुवा कहाँ पुर्याइदिने हेतुले रुबेनले यसो भनेका थिए। यसैले जब योसेफले आफ्ना दाजु कहाँ आइपुगे तब तिनले लाएका राम्रा बुट्टाहरू भएको त्यो लामो लपेदा उनीहरूले फुकालेर खोसे अनि उनीहरूले तिनलाई समातेर एउटा गहिरो खाल्टोमा फालिदिए र त्यो पानी नभएको सुक्खा खाल्टो थियो। जसै उनीहरूले खान बसे, उनीहरूले यसो माथितिर हेरेर मिश्रतिर सुगन्धित मसला लेप मुर्रा ऊँटहरूमा लादेर लगिरहेका गिलादबाट आएको एक इस्माएली यात्री दल देखे। तब यहूदाले आफ्ना दाजुभाइहरूलाई भने, हामीले आफ्नो भाइलाई मारेर त्यसको रगत लुकाएर हामीलाई के फाइदा हुन्छ र? आऊ अब त्यसलाई इस्माएलीहरूको हातमा बेचिदेऊ, हामी त्यसमाथि हात चाहिँ नउठाउँ, किनभने त्यो हाम्रै भाइ हाम्रै जिउ जस्तै हो। उनका दाजुभाइले उनको कुरा माने। यसकारण जब मिधानी व्यापारी त्यही बाटो भएर आए तब योसेफका दाजुहरूले तिनलाई खाल्टोबाट निकालेर ती इस्माएलीहरूका हातमा चाँदीका 20 सिक्कामा बेचिदिए अनि तिनीहरूले योसेफलाई मिश्रमा लगे। जब रुबेन खाल्टोमा फर्किए तब योसेफलाई त्यस खाल्टोमा नदेख्दा उनले आफ्नो लुगा च्यातेर भाइहरू कहाँ गएर भने, त्यो केटो त छैन त, अब म कहाँ जाउँ? तब उनीहरूले एउटा बोका मारेर योसेफको लपेटा त्यस रगतमा चोपे अनि त्यो राम्रो बुट्टाहरू भएको लपेटा उनीहरूले आफ्नो बुवा कहाँ ल्याएर भने, यो हामीले भेटायौँ, हेर्नुहोस् त, यो तपाईँको छोराको हो कि होइन? इजरायलले यो लुगा चिनेर भने, यो त मेरो छोराकै लपेटा हो, जङ्गली पशुले त्यसलाई खाएछ क्यारे, निसन्देह योसेफले धुजा धुजा पार्यो होला। तब याकूबले आफ्नो लुगा च्याते र तिनले आफ्नो कम्मर भाङ्रा लगाएर आफ्नो छोराको निम्ति धेरै दिनसम्म शोक गरे। तिनका सबै छोराछोरीले तिनलाई सान्त्वना दिने प्रयत्न गरे, तर तिनलाई शान्ति भएन। तिनले भने, अहँ, यो मेरो शोकमा नै म मेरो छोरा कहाँ चिहानमा जानेछु। यसरी योसेफका बुवाले तिनका निम्ति बिलौना गरे। यसै बीचमा मिद्यानीहरूले योसेफलाई मिश्रमा फारोको एकजना अधिकृत पोतिफरको हातमा बेचिदिए।